ते मेस्या छ्या ममो, छ्या मेस्या यु ममो, यु मेस्या मि ममो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार महोत्सव सप्री ल्हो सर्पवर्गलाई हार्दिक स्वागत गर्दै तमु समाज काठमाडौँ प्रवेश गर्ने क्रममा छ। ढिकी झाँतो अत्यन्त मौलिक रूपमा आँधीखोला तमु समाजले झाँतो नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आँधीखोला तमु समाज। अत्यन्त ऊर्जाशील तरिकाले भर्खर झाँटोको नृत्य गर्दै अगाडि बढिरहनु भएको छ। यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरिनु भएको छ भने मैले पर।
धन्यवाद। अब कार्यक्रमलाई अझ अगाडि बढाउने सिलसिलामा म हाम्रा सम्पूर्ण अतिथिगण, त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूको लागि स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै गरी ह्याप्पी लोसार, लोसारै आसिमाला यहाँहरू सबैजनालाई।
सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार महोत्सव सप्री ल्हो सर्पवर्गलाई हार्दिक स्वागत गर्दै तमु य्हुल सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 2081 मुप्रिलो गरुड वर्गलाई विदाई गर्दै सप्रिलो सर्पवर्गलाई स्वागत गर्दै राष्ट्रिय पर्व तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना लेखेको ब्यानर सहित आयोजन समितिको झाँकी यहाँबाट जाँदैछ। आयोजन समिति लोगो सहितको झन्डा, नेपाली झन्डा, गरुडको चिन्ह, सर्पको तस्बिरसँगै तमु य्हुल सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समितिको झाँकी हामीले दर्शन गर्दैछौँ, हामीले हेर्दैछौँ, देख्दैछौँ। तमु ल्होसार महोत्सव सप्रिलो सर्पवर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना। लामा, क्याप्री, बोनकोम, पच्यु सुन्दर झाँकी लिएर हाम्रो अगाडिबाट जाँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। हिजो राति पनि हामीले धेरै उत्सव मनायौँ उहाँहरूसँग। हाम्रो सम्पूर्ण पुरोहितहरूलाई हार्दिक सम्मान, हार्दिक आभार। ते मेस्या छ्या ममो, छ्या मेस्या यु ममो, यु मेस्या मि ममो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु ल्होसार मूल आयोजक समिति तमु य्हुल सोच्दी गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो, लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै हामी अहिले टाढा अलिकति पर आसिमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछौँ। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोजन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ।
रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछु र हाम्रा लामा भोटे क्याब्रीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी पाखीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्‍यालीमा मैले अगाडि देख्दैछु, वेलकम रुम्जाटार भनेर सुन्दर राडीमा लेखिएको, राडीसहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका, तमु समाजका सम्पूर्ण सदस्यहरू रुम्जाटार गुरुङ सेवा समाजको साउन महिनामा, रुम्जाटारमा साउन महिनामा कोदो रोप्दा गाउने र नृत्य, गाउने र नाच्ने परम्परा संस्कृति झल्किने यो नृत्य र गायनसँगै उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, सुन्दर नृत्यसहित रुम्जाटार गुरुङ सेवा समाज आफ्नो सुन्दर झाँकी प्रदर्शन गर्दै आउनुभएको छ। हात हातमा कोदाली देख्दैछु मैले, सायद हात हातमा कोदाली अनि हाम्रो महिला साथीहरूले कोदोको बिउ पनि लिनुभएको होला। सबै सबै दाजुभाइहरू बक्खुमा देख्छु मैले, भाङ्रामा देख्छु। रुम्जाटार सेवा समाजको, रुम्जाटार तमु समाजको आफ प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै, त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी डिबी गुरुङजीलाई पनि सम्झन्छौँ। उहाँ त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर, घुमाने घर, हाम्रो एकदम मौलिक परम्परा, पुरानो संस्कृति। मैले त्यहाँ खोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रोटेपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पुङ पनि देख्दैछु। मिर्लुङ तमु समाज काठमाडौँ, क्याब्री, खेगी, हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै, चुड्का गीत गाउँदै, खैँचडी बजाउँदै, पाउँदोरे नाच, घाँटो नाच, चुड्का नाच प्रदर्शनी गर्दै गर्दै हाम्रा मिर्लुङ तमु समाज काठमाडौँ तनहुँका समादरणीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा, पै सेवा भनेको गुरुङ भाषामा चाहिँ यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमु ल्होसार सप्री लो सर्पवर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नमोबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सुकेती आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा खेगीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै, सनाई बजाउँदै, हाम्रो आफ्नो मौलिक बाजाहरू बजाउँदै भर्खरै नमोबुद्ध सेवा समाजका, नमोबुद्ध तमु सेवा समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राडी पाखीमा सुन्दर स्लोगन सहितको लिपिमा पनि यो लेखेर तमु तनहुँ बन्दीपुर सिमकेश्वरी तमु समाज काठमाडौँको सुन्दर झाँकी प्रवेश गर्दै हुनुहुन्छ टाढाबाट। अध्यक्ष इन्जिनियर दुर्गाबहादुर गुरुङको नेतृत्वमा यो सुन्दर झाँकी हामीले देख्दैछौँ अगाडिबाट। हाम्रो संरक्षण र सम्वर्धनको लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा तमु भाषाको घोषणाको लागि तमुवानको आन्दोलन भन्ने नारासहित तमु बन्दीपुर छिम्केश्वरी तमु सोसाइटी काठमाडौँको यो सुन्दर झाँकी यहाँबाट अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर यता एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, सबै आफ्नो गुरुङ वेशभूषामा सजिएर आउनुभएका हाम्रा गुरुङ महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू हातमा खैँचडी, परम्परागत बाजा खैँचडी लिएर कालो भदगौले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमु युल सोच्दे गुरुङ राष्ट्रिय परिषद तथा तमु ल्होसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ।
काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै तपाईहरुको यो सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उताबाट घाटुमा नाच्ने, घाटुमा सजेर हाम्रो घानसरी नानीहरू मजाले बाह्रमासे घाटुमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु, चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो, थुम्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले। उहाँले धनुष पनि लिनु भएको छ। उहाँ आफ्नो मौलिक पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु। आफ्नो मौलिक बाजाहरूमा खैँचडीमा बजाउँदै चुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको यो सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हात हातमा। लडाइँमा प्रयोग हुने खुडा, तरवार, ढाल, सँगै भाला, अनि त्यस्तै धनुषबाण र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो, हँसिया मैले देख्दैछु। खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति। र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको छानामा घुसार्दै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्, राडी बुन्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। म खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट। विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सबरी नागको चित्र, हाम्रो लोको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, दाँते अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँचडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ। गरेर आधा जानुभयो। सबैलाई सबैलाई ल्होसार गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज त्यही राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्पवर्गको नागवर्गमा तमुहरूको आह्वान, तमु थाक्कलो भन्ने यो यही नारा। समाज काठमाडौँको झाँकी हामीले देख्दैछौँ। सांगीतिक प्रदर्शनीसँगै तमु गुरुङ समाज तनहुँ काठमाडौँ लेखिएको सुन्दर कृत्रिम घर, कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराखु, कुचो, छेकीपुङ, गाग्री, चकती, फुन्द्रुङ। तनहुँ तमु समाज काठमाडौँको घाटु नाच मैले देख्दैछु। घाटु नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धर्मान गुरुङ दाईको आफ्नो संस्था चुड्का कौडा नाचसहित तमु समाज तनहुँ काठमाडौँ। कति रमाइलो आनन्द। ठाडो भाकाको गीत गाउँदै आउनु भएको छ तनहुँ समाज काठमाडौँ।
जाऊ न, जाऊ न, उता जाऊ न। जाऊ भन न, जाऊ भन न, केही हुन्न कि, किन डराएको?
तमु समाज काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्दैछौँ।
ए, नरेन्द्र, अलिक साइडमा बस्नु।
एकछिन चुड्का कौडा नाच्नका लागि रोकिनु भएको छ। उहाँहरूलाई म केही समय दिन्छु। अब बिस्तारै अगाडि बढ्नुहुनका लागि नम्र निवेदन पनि गर्छु। बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनहुँ समाज स्यार्गा नाचसहित तनहुँ तमु समाज काठमाडौँलाई म यो झाँकी प्रदर्शनीबाट बिदा गर्छु र लोसारको आशिमाला, हार्दिक मङ्गलमय शुभकामना, लोसारको धेरै धेरै आशिमाला देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको आशिमाला भन्दै सप्पी लोलाई विशेष स्वागत गर्दै सङ्खुवासभा तमु समाज अगाडि बढ्नुहुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्नुहुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानुहोला। यहाँ रोकिनु भयो भने धेरै झाँकी टोली रोकिनुहुन्छ। वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट। अत्यन्तै सुन्दर आउनु भएको छ र सँगै चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। हात हातमा खैँचडी, हातमा गुन्द्री अनि झ्याली, मादल, मौलिक बाजाहरू बजाउँदै चुड्का नाच्दै अगाडि बढ्नु भएको छ। थुम्सेमा राडी पाखीले छोपेर, राडी पाखी बक्खु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली, झ्याम्टा, मादल, ढोल बजाउँदै धुम्दु बजाउँदै स्यार्का नाच्दै आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सुन्दर झाँकीको लागि। जोसिलो पारामा अत्यन्त ऊर्जाशील तरिकाले भर्खर राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मिलिजुली बाबा आमा समूह गुम्बा तमु लोसारे आसिमाला भन्ने ब्यानर बोकेर मिलिजुली बाबा आमा समूह गुम्बाका दाजुभाइ दिदीबहिनीहरू आफ्नो लामा खेगीहरू सँगै सँगै गुरुङ पहिरनमा सजेर राडी पाखी बोकेर थुम्सेमा सजिएर अगाडि बढ्दै हुनुहुन्छ।
चामलिङ, धेरै नचलाउ न यार।
अध्यक्ष हुनुहुन्छ भीम कुमार गुरुङज्यूको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूको यो सुन्दर झाँकी, मौलिक टोपी, मौलिक पहिरन, मैले उता मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूबाट मैले सोरठी नृत्यको सुन्दर झाँकी देख्दैछु। मलाई जहाँसम्म लाग्छ यो सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई, सबैलाई, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुङधुङ बजाउँदै, पछाडि मैले स्यार्काको लागि चाहिने धुङधुङ बजाउँदै, झ्याली बजाउँदै, स्यार्का नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै, स्यार्का नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका अध्यक्ष टिका सिंह गुरुङजीको नेतृत्वमा देख्दैछु मैले।
र टिकासिंह गुरुङजीको नेतृत्वमा तमुहे तमु समाज काठमाडौँको यो झाँकी टोली सुन्दर ढङ्गले घलेकले थुम्सेलाई बाँधेर रोटी रक्सी बोक्ने परम्परागत डालोमा आफ्नो समाजको सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। र बीचबीचमा झ्याउरेमा मादल बजाउनु सहकोषाध्यक्ष तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदका सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङज्यूको आफ्नो संस्था हुनुहुन्छ तमुहे तमु समाज। भर्खर देख्दैछु मैले गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घको यो सुन्दर झाँकी प्रदर्शन भइरहेको छ अगाडिपट्टि। तमुहे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो लोसारको नारासहित तमु लोसारको मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै गुरुङ समाज कल्याणकारी सङ्घका अध्यक्ष श्री तोकबहादुर तमुज्यूको नेतृत्वमा झाँकी प्रदर्शनी दाजुभाइ दिदीबहिनीहरू तमु अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ कपन काठमाडौँको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ यो सुन्दर झाँकीको लागि। नाच्दै गाउँदै आफ्नो सांस्कृतिक झल्काउँदै झाँकी प्रदर्शन गरेर अगाडि बढ्नु भएको छ। र तमु लोसार 2081 को हार्दिक मङ्गलमय शुभकामना भनेर ठुलो फ्लेक्समा आँधीखोला तमु समाज काठमाडौँका झाँकी प्रदर्शनी दाजुभाइ दिदीबहिनीहरूलाई म बिस्तारै अगाडि बढिदिनु हुनका लागि संस्था आँधीखोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर हेर्नुहोस्, अगाडि घाँटो कृष्ण चरित्रमा नाच्ने घान्सेरीहरू नाच्दै हाम्रो गुरुआमा गुरुबाहरूसँग घाँटोको नृत्य गर्दै अगाडि बढिरहनु भएको छ। धेरै पटक तमु लोसार महोत्सवमा झाँकी प्रदर्शनीमा धेरै पटक प्रथम भएको हाम्रो यो समूह आँधीखोला तमु समाज हलो, जुवा, दाँते, धनुष, आफ्नो मौलिक साधारण यन्त्र सहित सोरठी नाच्दै आँधीखोला तमु समाज काठमाडौँ प्रवेश गर्ने क्रममा छ, अगाडि बढ्ने क्रममा छ। चर्खा, तान, आँधीखोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू श्री प्रसाद गुरुङको अध्यक्षतामा, संयोजकतामा यति धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूको सुन्दर उपस्थितिमा कोइबोको ठुलो चित आकृति, घुमाउने घरको आकृति, लामा पच्यु, छ्याटु, लामा पच्यु क्याब्रेसँगै कोइबो, रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा मौरीको घार, लालुपातेको फुल, ढिकी, झाँतो, अत्यन्त मौलिक रूपमा आँधीखोला तमु समाजले आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै हुनुहुन्छ। ल, यहाँ एन्जिला गुरुङ आमा स्वस्तिकर गुरुङलाई एन्जिला गुरुङले भेट्न खोज्नु भएको छ। नानी यहाँ आइपुगेको छ, उहाँको आमालाई मैले अनुरोध गरेँ। र यो झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आँधीखोला तमु समाजले छ्याटु हेर्नु कति सुन्दर छ। छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आँधीखोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटु घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा। र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आँधीखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। आँधीखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँफु गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु लोसारको आशिमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँफु गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष श्री भीमबहादुर गुरुङजीको नेतृत्वमा प्रवेश गर्दै गुरुङ भाषामा स्याको।
रोपाइँ रोप्दाखेरि ओढ्ने स्याखु, हामी पाहुना आउँदाखेरि दिने अथवा आफू बस्ने चकटी, परम्परागत चकटी, परम्परागत नृत्य, मारुनी नाच्दै गाखो गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोरठी नाच्दै, मारुनी नाच्दै सोरठी समूह गाखो गोर्खा तमु समाज सामाकोसीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरू अगाडि बढ्नुहोस्। खैजडी बजाउँदै, चुड्का बजाउँदै गाखो गोर्खा तमु समाज सामाकोसीको दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकीमा समावेश भएर आउँदै हुनुहुन्छ। सबैलाई सबैलाई धेरै धेरै धन्यवाद मूल आयोजन समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। गाखो गोर्खा तमु समाजको झाँकीलाई विदाई गर्दै अगाडि बढ्नुहोस्। सप्रिलोको शुभकामना छ यहाँहरूलाई पनि।
फोटो हान्दैछ, भिडियो हान्दैछ।
गाखो गोर्खा समाज अगाडि बढ्नुहोस्। अब म धादिङ तमु समाज काठमाडौँका
फोटो र भिडियो दुइटै हो।
झाँकी टोलीलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सन्तबहादुर गुरुङ सन्तको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशीमाला भनेर अगाडि बढ्नुहोस्। ल, धेरै धेरै धन्यवाद छ धादिङ तमु समाज काठमाडौँलाई। तमुहरूको महान पर्व तमु ल्होसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्यसहित कृष्ण चरित्रसहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङज्यूको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि अलिक छिटो छिटो बढिदिनुहोस् है, धेरैजना आउनु भएको रहेछ, अलिक छिटो छिटो बढिदिनुहोस्। नाङ्लो बोकेर आउनु भएको रहेछ, गुन्द्री, थुम्से, थुम्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा, मौलिक पेराको, पछाडि उता झ्याउरे नाच्दै मादल बजाउँदै पनि अगाडि जानुहोस्।
आयो
धादिङ तमु समाज काठमाडौँको यो विशाल झाँकीलाई विदाई गर्दै अब प्रवेशको लागि म
हामी छमछम नाचेर के हुन्छ यार?
लमजुङ नालमा तमु एकता समाजलाई छिटो अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु।
धेरै रहेछ यार।
लमजुङ नालमा तमु समाज काठमाडौँका अध्यक्ष श्री भक्तिराज गुरुङजीको संयोजकतामा उहाँको झाँकी टोली अगाडि आउँदै हुनुहुन्छ। लमजुङ नालमा तमु समाज काठमाडौँ भक्तिराज गुरुङको अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबाहरूलाई ठेकी, पुङ, पेराको, बक्खु लिएर अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्छु र नालमा तमु एकता समाजलाई विदाई गर्दै म हार्दिक मङ्गलमय शुभकामना ल्होसारको आशिमाला व्यक्त गर्दै गोर्खा आरुपोखरी संयुक्त तमु समाजको झाँकी प्रदर्शनी टोलीलाई अगाडि बढिदिनु हुनका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। श्री गोर्खा आरुपोखरी संयुक्त अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधाकृष्ण ख्याली नाच सहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै रैतु तमु प्रेतना समाज ललितपुरको यो सुन्दर झाँकी अगाडि बढ्दैछ र अगाडि बढ्न हुनका लागि आग्रह पनि गरे। आफ्नै मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर मौलिक सामग्रीहरू सहित बोकेर बक्खु, थुम्से, चकटी, नाङ्लो बोकेर रैतु तमु प्रेतना तमु समाजका दाजुभाइ दिदीबहिनीहरू झाँकी र्याली लिएर प्रदर्शन गर्दै अगाडि बढ्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आशिमाला यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै म पेल्का चौर तथा छिमेकी तमु समाज, पेल्का चौर तथा छिमेकी तमु समाजका स्याङ्जाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। पेल्का चौर तथा छिमेकी तमु समाजका अध्यक्ष पदम बहादुर गुरुङज्यूको नेतृत्वमा यो झाँकी र्याली अगाडि बढिरहेको छ। उहाँहरू आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै पेल्काचौर तथा छिमेकी तमु समाजलाई नाच्दै नाच्दै अगाडि बढ्न हुनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ मूल आयोजक समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। र अब म सातमाने देउराली तमु समाज यहाँ अगाडि देख्दैछु मैले मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। खैँचडी बजाउँदै, चुड्का नाच्दै हाम्रो सातमुहानी देउराली तमु समाज एकान्तकुना ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अध्यक्ष सुन्दर गुरुङको साथमा आफ्नो मौलिक झाँकी प्रदर्शनी गर्दै अगाडि बढ्नुहुनका लागि आग्रह गरेँ। यहाँलाई विशेष धन्यवाद छ, आभार छ।
अनि अहिले भरे भाषण सकेपछि कल्चर प्रोग्राम।
ल्होसार महोत्सव मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। सबै लोकमङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै ब्यानर हजुर।
ट्राइपोड लिएर आउन अब
इलाम गुरुङ समाज अध्यक्ष चन्द्रबहादुर गुरुङ।
ट्राइपोड लिएर ट्राइपोड लिएर आउन।
अध्यक्ष चन्द्रबहादुर गुरुङ साउन्ड सिस्टम उपसमितिको संयोजक पनि हुनुहुन्छ। हाम्रो इलाम गुरुङ तमु समाज काठमाडौँका दाजुभाइहरू आफ्नो शुभकामना ब्यानरसहित अगाडि बढ्दै हुनुहुन्छ। मौलिक आफ्नो वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू नाच्दै गाउँदै आफ्नो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। इलाम गुरुङ, इलाम तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि, सुन्दर झाँकीको लागि, सुन्दर झाँकी प्रदर्शनीको लागि यहाँहरूलाई मूल आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्दै सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरका झाँकी प्रदर्शनी गर्दै हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढ्नका लागि आग्रह गरेँ। अध्यक्ष सोमबहादुर गुरुङ, सचिव धनकुमार गुरुङको नेतृत्वमा सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अनि नानी बाबुहरू सहित मौलिक वेशभूषामा सजिएर बाबु नानीहरू अगाडि बढ्दै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। डालो, स्याखु, पेराखु, स्याखु, मादल, खैँचडी बजाउँदै बजाउँदै, गाउँदै गाउँदै सम्पूर्ण तमु समाज कुसुन्तीका झाँकी टोली यहाँबाट अगाडि बढ्नु भएको छ।